के हो यहाँ भटास के अरे सुकाउँदो रहेछ। त्यो चाहिँ लगाए चाहिँ काउडाबाट देख्ने भनेको भ्यू चाहिँ नै हो। भक्कु भक्कु ज्याकेट लगाएर अनि आइसक्रिम खाँदै हामी चाहिँ कसरी खाँदा हेरौँ न यार।
चलाउने कि
अच्छा अच्छा, बङ्गुर मासु खानु बङ्गुर। हजुर
भयो।
के भन्नुहोस् न यार। सो हेलो गाइज, नमस्ते अनि welcome back to another episode. It's me Nakale vlog. I hope तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला र म पनि एकदम फिट एन्ड फाइन छु। आफ्टर लङ टाइम पछि चाहिँ हजुरहरूमाझ भिडियो लिएर आएको छु। अब केटाहरूसँग चाहिँ त्यही त हो नि, अब काम गरेपछि कहिले मेरो टाइम मिल्दैन, कहिले केटाहरूको टाइम मिल्दैन, त्यही कारण चाहिँ भिडियोहरू पनि रेगुलरली हालिराख्न पाएको छैन, त्यही नै हो। अनि आज चाहिँ हामी सबै केटाहरू मिलेर टुटुङ्गा है कहाँ जाने भन्दै थियो केटाहरूले चाहिँ। अनि अब हामी चाहिँ यहाँबाट निस्किनु पर्ने हुन्छ, के कस्तो हुन्छ अब वहीँ गएपछि नै देखाउँला होइन, के कस्तो हुन्छ बाटो बाटो पनि देखाउँला। अनि यहाँ चाहिँ फेरि बिपिन सर हुनुहुन्छ ट्याक्क। चस्मा चाहिँ फेरि कहाँबाट ल्यायो भने यार,
चस्मा त कहाँबाट ल्याएको?
कता कता भयो। अनि यहाँ भाइहरू छ ट्याक्क लाएर। अब यहाँ निस्किनु पर्ने हुन्छ केही टाइममा। अब
भ्लगमा आउन पाइने हो यार आज।
हे तेरो चिन्नै गाह्रो हुँदा आयो त यार, चिन्नै गाह्रो भयो त यार।
आइडेन्टिटी कार्ड लगाएर आउनु।
1 किलो मेकअप दली क्या यार।
होइन होइन कसम यार,
ल अब यहाँ निस्किनु पर्ने हुन्छ।
लिफ्ट बिग्रेर रहेछ है घरमा, बत्ती गरेर अनि हिँड्दै जानु पऱ्यो है।
ए लिपि क्या। ल अब चाहिँ हामी यहाँबाट निस्किन्छु। अब कहाँ जाने भने टुटिङ्गा भने है के भन्दै थियो केटाहरूले। तेल पनि पुग्छ पुग्दैन थाहा छैन। हिँड्यो नि विभिन्न अगाडि। ल अब निस्किनु पर्ने हुन्छ गाइस। धेरै पछि चाहिँ भिडियो लिएर आएको छु होइन। अब त्यही त हो नि, अब सबैको टाइम मिल्दैन क्या, अब केटाहरू कहिले कता हुन्छ। अब त्यही माथि अहिले चाहिँ फेरि मेरो ड्युटी अब दिउँसोमा परेको नि त, त्यही भएर चाहिँ अनि के गरेर पनि भ्याउँदैन क्या। अब बिहानको ड्युटी भएदेखि त अब 1 बजे ब्रेक आइन्थ्यो, अनि 1 बजे ब्रेकमा आएपछि साट्ट केटाहरूसँग गए पनि भ्याउँथ्यो, टाइम मिल्थ्यो नि त। अहिले त त्यो छैन नि, त्यही भएर चाहिँ अलिकति टाइमहरू मिलाउन अलिकति गाह्रो गाह्रो नै हुन्छ क्या। मेरो चाहिँ अनि आज चाहिँ छुट्टी हो, अनि छुट्टीमा चाहिँ अनि केटाहरूको बिहानको सिफ्टबाट ड्युटीबाट फर्किँदै हो, अनि फेरि मेरो आज छुट्टी भइ नै हाल्यो नि, त्यही भएर चाहिँ टाइम मिल्यो भनौँ न। अब बाटो पनि थाहा छैन मलाई एक्ज्याक्टली कहाँबाट जाने भनेर। Let's see अब के हुन्छ होइन। त्यही त नि, अब जति बसिन्छ नेपालमा होइन त्यति बेलासम्म चाहिँ रमाइलो गरिन्छ भनौँ अब होइन। अब एक दिन एक दिन त विदेश गरिन्छ नै होला।
And I don't really know what comes next. I'm just doing my best, even though I'm so stressed out. Everything just feels like a test that I fail, so depressed when I can't seem to get out.
अब यहाँबाट फेरि यता जानुभएको छ कहाँ हो, माथि छ होला नि, छ माथि नै होइन भाइ। राष्ट्रिय परोपकार महासङ्घ नेपाल आश्रम परिवार। बाइक पनि अहिले रिजर्भमा आइसक्यो, फर्किनलाई पुग्ने नपुग्ने तेल, त्यही माथि ठाडै उकालो रहेछ। अब तेलहरू पुग्छ पुग्दैन भन्ने कुरा हो।
ल्यायो प्रयास गुरुङले। ढुङ्गे साङ्गु, ढुङ्गे साङ्गु रे। ल ल ल ल ल,
होइन, बस्छन् भन्ने मान्छेहरू रहेछ यार।
कहाँ यहीँ बस्ने भने
कहाँ बस्ने त?
अझ नि
बल्ल गएर बस्नु। त्यहाँको नेक्स्ट डेस्टिनेसन हो र? यो मान्छेहरू चाहिँ चौतारीमा हो, त्यहाँ शीतलो हुन्छ कि
जाउँ कता जानुभयो? जाउँला होइन।
अर्कैमा त कहाँ लागेको पनि त उनीहरू गयो।
अँ त्यहाँ त शीतल एउटा ठाउँ मात्रै रहेछ हौ, त्यहाँ त शीतल एउटा ठाउँ मात्रै रहेछ।
हजुर, कस्तो चाहिँ भिड हुने ठाउँ चाहियो कि शीतलो?
अब यो भ्यू नि हेर्ने, शीतलो नि हेर्ने नि।
दुइटै चाहियो होइन? कहाँबाट जानु हिँड्ने हो।
कि काउडाँडा जाने हो? काउडाँडा जाऊँ है, काउडाँडा।
सर्टकट थाहा होला मलाई।
ल गाइस, अब फेरि हामीले चाहिँ अब ठाउँ चेन्ज गर्दै अब के हो यहाँ भटास हो के अरे सुकाउँदो रहेछ। यहाँ आउनु भनेर ल्यायो केटाहरूले, ठाउँ त मात्र ल्यायो, अब फेरि भ्यू हेर्नु भनेर आज त लास्ट ठाउँ त छैन ठाउँ त। यहाँबाट निस्किसकेको हामीहरू अबको लास्ट डेस्टिनेसन भनेको चाहिँ काउडाँडै हुन्छ गाइस। ट्याक्क भ्यू हेर्दै अब के भन्छ नि होइन, बसेपछि आनन्द, अलिकति भ्यू आउने ठाउँ, अलिकति चिल पारेर बस्ने हो नि भनेर चाहिँ अब हामी काउडाँडातिर लाग्दैछौँ। काउडाँडा जानलाई चाहिँ तेल पुग्दैन, तेल हाल्नुपर्ने हुन्छ। तेल हाल्ने ठाउँ रोक है, तेल हाल्ने ठाउँमा के कता यसरी बच्चाहरूलाई छोड्नु चाहिँ गाह्रो हुन्छ क्या बाटो बाटो, फेरि अब फुत फुत आइदिन्छ नि त्यही भएर। के यार पुरा हुइले हान्ने जस्तो रहेछ त यार। होइन कि सर्कट बाटोहरू त कति कतिको फेरि भित्रभित्र होइन। ल अब पेट्रोल पम्पमा खाजा खानु पऱ्यो बाइकलाई, तेल सेल हालेर अनि फेरि यहाँबाट काउडाँडा जानुपर्ने हुन्छ हामी। ल गाइस, अब हामी चाहिँ काउडाँडा उक्लिसकेको। अब तेल फेरि रिजर्भमा राखेको थिएँ, तेल हालेर फेरि उति नै गरेर राख्ने छ। ल ल अब हामी चाहिँ उक्लिसकेको फाइनली गाइस काउडाँडा। अब यहाँ चाहिँ मलाई बाटो थाहा छ, किनकि पहिलोचोटि नै आएको थिएँ नि त म यो डाँडामा, त्यही भएर चाहिँ मलाई बाटो थाहा छ। त्यस कारणले चाहिँ केटा रगडै गइसक्यो पुरा बाटो, फेरि ठाडै हो कि यहाँबाट यता हो। एकचोटि अब अनि हामी काउ जति जति माथि आयो उति उति चिसो हावा आउँछ कि, त्यो यहाँको मजा भाइ त्यही नै छ मजा चाहिँ होइन। त माथि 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 आउनु थालेपछि भ्यूहरू चाहिँ फेरि बबाल देख्दै आउँछ कि, अझ नाइटबाट भ्यूहरू यस्तो बबाल भ्यू दिन्छ नि फेरि होइन, टक्क लाएर। त्यही नै गाइस, ल म माथि पुग्नेसम्म चाहिँ हजुरहरू चाहिँ भिडियोलाई चाहिँ इन्जोय गरेर हेरिदिनु होला होइन। म आफ्नै रफ्तारमा हिँडिन्छु क्यारे, केटाहरू पनि धेरै माथि गयो जस्तो छोडेर गएछ मलाई।
And I don't really know what comes next. I'm just doing my best, even though I'm so stressed out. Everything just feels like a test that I fail, so depressed when I can't seem to get out.
But something deep inside won't let me quit. I swear that I'm inspired by all this shit. Tell me that I can and I won't. That's what guides me the most. Your lies, I'll do what I want.
I'm inspired by thirst, I'm inspired by worth.
यार बत्ते बत्ते यार, केटाहरू पनि पर्खिँदै जानुपर्ने हुन्छ।
धेरै नै माथि पुग्यो होला भनेको पुगेर आइन्छ धन्न। वाइ वाइ होमस्टेहरू यतातिर दामी दामी रहेछ। ल यहाँ चाहिँ अब यहाँ यसो चिसो चिसो चाउचाउ साउचाउ के के हुन्छ ट्याक्कै यहाँबाट चाहिँ लिएर जानुपर्ने हुन्छ। त्यो ठ्याक्कै ध्यान नै रोकिहाल्यो। ल अब यहाँबाट चाहिँ चिसो चिसो लिएर ट्याक्क काउडाँडामा। ल यहाँबाट चाहिँ अलिअलि खाजासाजाहरू लियो क्या अरे। अब यहाँबाट चाहिँ हामी फेरि यहाँबाट निस्कनु पर्ने हुन्छ। त्यो चिसो चिसो अलिअलि चाउचाउ लेजहरू किन्यो क्या अरे। ल हिँड हिँड ल ल अब यहाँबाट लाग्नुहुन्छ। अब एकैचोटि चाहिँ अब माथि पुगेर भेट हुनेछु के कस्तो हुन्छ होइन। ल ल फाइनल गाइज हामी चाहिँ अब काउडाँडा उक्लिसकेको छ ठ्याक्कै डाँडामा।
मैले गफ हानेको
यो डाँडाको यतापट्टि यो मन्दिरमा हामी चाहिँ होइन ठ्याक्कै लाएर हामी चाहिँ अब चिसो चिसो खाने भनेर चाहिँ के भयो बिबिन सरलाई के भयो यार, कस्तो राम्रो आयो यार क्वालिटी यार।
उनीहरूले
ओइ के हो झन् प्रेसले अनि
हजुर
मान्छे राम्रो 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 आउनु परिहाल्यो नि।
राम्रो धेरै राम्रो नि। भाइ चाहिँ त्यो बिपिनको घर थियो हो साथी के?
आज चाहिँ मनोज दाईको 100K पुगेकोमा पार्टी
ओइ कहिले त्यस्तो भन्दिनँ नि यार,
भनिसक्यो त
खतरा आयो क्लियर आयो यार।
यसो यो मन्दिर पनि टुर गराउनु न यसो हेर्नु।
भैया ढल्ला यार
होइन गरिसक्यो यो हेरिसक्यो त्यो भ्लग आइसक्यो त अस्ति नै
ए आइसक्यो
धेरै आएको आएर बनाइसक्यो नि यहाँको भिडियो त लच्छमनहरू त्यो गिदाको धेरै आएको ल लासु।
ट्याक्क हुरम
रम चिसोवाला।
ब्ल्याक लेभल
ल अब चाहिँ हामी फर्केको यहाँ काउडाँडाको मन्दिरबाट पनि फेरि उता भ्यू टावर हेर्नु जाने ट्याक्क लाएर डाँडामा आएर फेरि डाँडामा चढे भ्यू टावर हेर्नु भनेर आएको हामी चाहिँ। अब त्यो चाहिँ लगाए चाहिँ काउडाँडाबाट देख्ने भनेको भ्यू चाहिँ नै हो। अब हामी चाहिँ यहाँबाट पनि निस्किनु लाग्यो। यहाँ चाहिँ एउटा पिकनिक स्पोट जस्तो टाइपको पनि रहेछ होइन रहेछ। अनि अब हामी चाहिँ यहाँबाट निस्किन आँटेको के कस्तो हुन्छ अब तलै गएर भेट हुनेछु के कस्तो हुन्छ भन्दै। ल अहिले चाहिँ let's see. ठ्याक्क लाएर मेरो बाइक चाहिँ यहीँ छ नि, ठ्याक्क लाएर नक्कले भ्लग्स भनेर पनि यहाँनिर स्टिकर हानिदिएको थिएँ मैले ठ्याक्क लाएर। ल अहिले चाहिँ लगभग हामी तल नै झरिसक्यो। अहिले चाहिँ हामी त्यही ओह्रालोको बाटो पुरै लोला दुई जस्तो भइसक्यो पुरै। ल केटाहरू गइसक्यो, अब म पनि जानुपर्ने हुन्छ। ल फेरि अहिले चाहिँ हामी आइसक्रिमतिर भक्कु भक्कु ज्याकेट लगाएर अनि आइसक्रिम खाँदै हामी चाहिँ
फिलिङ जाडो तर फिलिङ गर्मी एट the same time.
तलबाट तान्नेहरू के हो त यसरी
ए
जुत्ताहरूले मुट्टी कसेर होइन।
तान न यार, कसरी खाँदा हेरौँ न यार।
चलाउने हो कि
अच्छा अच्छा होइन होला। ल फेरि हामी चाहिँ अब आइसक्रिम खाएर अहिले हामी यो गुरुङ कटेज रेस्टुरेन्ट भन्ने ठाउँमा चाहिँ आएको छौँ हामी। अब के के पाउँछ यहाँ चाहिँ खाने भनेर चाहिँ ट्याक्क लाएर। ल मस्त बिजी हुँदो रहेछ त्यो। कता बस्ने यार? आउनु पाएन वासरुम भन्दै आउँछ यार। अलिक घाम परेछ क्या यार, दामी आएको तर भिडियो।
हजुर
ठिक छ ठिक छ।
गोरो गोरो यता बस्छ मेरो कालो कालो उता बस्छ।
ड्युटी जानु पऱ्यो मेरो कति आनन्द यार। ल अब हामी चाहिँ यहाँनिर गुरुङ कल्चर के अरे गुरुङ रेस्टुरेन्ट कटेजमा
गोरो कसलाई देख्यो कि?
गुरुङ कटेज हो यहाँ कसरी
आएको छ हामी। बङ्गुर मासु खानु बङ्गुर।
अर्को छैन यहाँ
ल मेनु पनि ट्याक्क आयो। के के खाने हो ल?
गोरो घाम्न पनि ठाउँ अर्को ठाउँ छ र, घाम्न पनि ठाउँ अर्को छ र।
अनि ठिक छ
छैन, भएको अगाडि चाहिँ यता छ।
छैन
ठिकै छ, राम्रै आयो भिडियो त।
खान्छ
हजुर के भन्नुहोस् न यार। ल हाम्रो चाहिँ अब खाजा सेट पनि आइसकेको छ ट्याक्क लाएर पाँडेको कटेजमा। लिगम लिगम यार, झोलाले अलि डिस्टर्ब गऱ्यो क्या यार।
पाहाडेको कटेजमा आँडेको लिएर आएको काम नमेर ल खाना खाइहाल्छ नि यार।
ठिक छ जे होस्।
खाना साँच्चै अरूलाई काम साँच्चै आफूलाई खाइहाल्ने।
खाम खाम बोला।
कस्तो छ यसो यता रियाक्सन दिनु न।
बोल्न चाहिने।
ल ठिक छ, अब खाजा साजा खाएर अब यहाँ निस्किनु पर्ने हुन्छ। के कस्तो छ ल।
कोही कोही घर गएर सुत्छ, कोही कोही घर काममा गएर दलिन्छ।
ल अब चाहिँ गुरुङ कटेजलाई पनि बिदाइ गर्नुपर्ने हुन्छ यहाँबाट। यहाँबाट निस्केको अब ट्याक्क लगाएर जस कटेज चाहिँ कटेजहरू चाहिँ बस्नलाई आनन्द टाले होइन, केटाहरूसँग ग्रुपिङमा आएर बस्नको लागि पनि ठिक रहेछ क्या। ल गाइस, म चाहिँ अहिले यता लेकसाइड पनि आइसकेको छ। अब धेरै नै घुम्यो आज, लगभग कति 2 बजीबाट निस्केको थियो होला, घुम्नुसम्म घुम्यो। अनि अहिले चाहिँ म यता आइसकेको छ र आजको भिडियो पनि के कस्तो भयो भन्दै आजको भिडियोलाई पनि यही बिट मान्न चाहन्छु। हस् त, नमस्ते, बाई, thank you.